रास्वपासँग एकता भाँडिएसँगै कुलमान बने उनेपाको अध्यक्ष। उज्यालो नेपाल पार्टीको अध्यक्षमा कुलमान घिसिङलाई नियुक्ति गरेको छ। शनिबार बसेको उनेपाको आकस्मिक केन्द्रीय कमिटी बैठकले कुलमानलाई अध्यक्ष नियुक्ति गरेको नेता गणेश घिसिङले जानकारी दिनुभएको छ। उनका अनुसार कुलमान उनेपाको अध्यक्ष नियुक्ति भएको औपचारिक घोषणा भने शनिबारै साँझ पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न लागि छ। निर्वाचन आयोगका अध्यक्ष अनुप उपाध्यायको नाममा पार्टी दर्ता भएको थियो। रास्वपाको सभापति बनेर आगामी चुनावमा जाने तयारीमा थिए घिसिङ, तर रास्वपासँग सहमति भाँडिएपछि उनलाई उनेपाले अध्यक्ष बनाएको हो। घिसिङले पुस 14मा भएको सहमति विपरीत माग गरेपछि एकता टारेको रास्वपाको भनाइरहेको छ। ठोस सहमति गर्ने भन्दै घिसिङ र रास्वपा सभापति रवि लामिछाने बीच शुक्रबार र शनिबार छलफल समेत भएको थियो। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा राख्नु भन्दै हामी यसै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनु। हस्त नमस्ते, जय नेपाल।